सम्पूर्णमा नमस्कार। आज मिति 2081 2082 1/12 गते बिहान 8 बजे चनपा वडा नम्बर 3 को आयोजनामा थानकोट_स्वास्थ्य_चौकी नयाँ भवन निर्माण शिलान्यास कार्यक्रममा म यस कार्यक्रमको सञ्चालिका नर्सिङ अधिकृत श्री विष्णुमाया रिजालको तर्फबाट नमस्कार एवं शुभ बिहानी टक्र्याउन चाहन्छु। सबैभन्दा पहिला मैले सानो गीतको टुक्का सुरु गरेर यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो अतिथिगणहरूलाई कृपया कुर्सीमा आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मैले सानो गीतको टुक्का सुरु गरेँ। हे बनाउनु है सबैले सफा मन, सबैले सफा मन, स्वास्थ्य नै हो सबभन्दा ठुलो धन, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। धन्यवाद। अब यो कार्यक्रमलाई अगाडि बढाउनको लागि आसन ग्रहणको क्रमलाई मैले अगाडि जोड्न चाहन्छु। यसै कार्यक्रमका सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि यसै वडाका वडाध्यक्ष श्री दुर्गालाल महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो देशैभरिका स्वास्थ्यका अभिभावक प्रमुख अतिथिको रूपमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट पाल्नुभएका मन्त्री माननीय श्री प्रदीप पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट पाल्नुभएका स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाज्यूलाई हार्दिक अनुरोध। मन्त्रालयबाट पाल्नुभएका सचिव श्री हरिप्रसाद मैनालीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख श्री घनश्याम गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि चन्द्रगिरी नगरपालिकाका नगर उपप्रमुख श्री बसन्ती श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी स्वास्थ्य सेवा विभागबाट महानिर्देशक डाक्टर टङ्क प्रसाद बाराकोटीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रसुति तथा स्त्री रोग अस्पतालका निर्देशक डाक्टर श्री प्रसाद अधिकारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको रूपमा स्वास्थ्य समन्वय महाशाखा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट डाक्टर भीम प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर आइपुग्नु भएको छैन जस्तो लाग्छ। त्यस्तै गरी विशेष अतिथिकै रूपमा हाम्रा चन्द्रगिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सुरेन्द्र थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिकै रूपमा चन्द्रगिरी नगरपालिकाका नगर प्रवक्ता एवं वडा नम्बर 4 का वडाध्यक्ष श्री कृष्ण प्रसाद खड्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिकै रूपमा चन्द्रगिरी नगरपालिकाका सामाजिक विकास समिति एवं वडा नम्बर 15 का वडाध्यक्ष श्री घनश्याम लुइटेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै जनस्वास्थ्य कार्यालयबाट पाल्नुभएका जनस्वास्थ्य अधिकृत श्री प्रवीणा कर्मचारी म्यामलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण वडाबाट वडा नम्बर 1 देखि वडा नम्बर 15 का वडाध्यक्षज्यूहरूको मैले क्रमशः नाम लिन चाहन्छु। वडा नम्बर 1बाट श्री हरिश्याम राणा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी वडा नम्बर 2बाट कार्यवाहक वडाध्यक्ष श्री लवराम सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 5 का वडाध्यक्ष एवं पूर्वाधार विकास समितिका संयोजक श्री राजेन्द्र महर्जनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 6 का वडाध्यक्ष एवं वातावरण एवं विपद व्यवस्थापन समितिका संयोजक श्री सञ्जय सिगदेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 7 का शम्भु कुमार केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 8 का वडाध्यक्ष एवं आर्थिक विकास समिति संयोजक श्री प्रहलाद रिजालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 9 का वडाध्यक्ष श्री अच्युत अधिकारी पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 10 का वडाध्यक्ष श्री शिवकुमार महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 11 का वडाध्यक्ष एवं विधायन समिति संयोजक श्री नरेन्द्र राज श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 13 का वडाध्यक्ष एवं सार्वजनिक विकास समिति तथा क्षमता विकास समिति संयोजक श्रीकृष्ण खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 14 का श्री राजभाइ महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी कार्यपालिका सदस्य श्री सङ्गीता महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी श्री उमा कुमारी थापाज्यू कार्यपालिका सदस्य उमा कुमारी थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यपालिका सदस्य त्यस्तै गरी सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि एकमुष्ट हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 3 का जनप्रतिनिधिहरू वडा सदस्य एवं न्यायिक समिति सदस्य सीता सत्याल मण्डलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा सदस्य श्री सोना मङ्ग्रातीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी वडा सदस्य श्री निरु घलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा सदस्य श्री राजकुमार गोपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी चन्द्रगिरी नगरपालिकाका स्वास्थ्य सल्लाहकार एवं जनस्वास्थ्य विज्ञ श्री परशुराम श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी जनस्वास्थ्य विज्ञ श्री अच्युत लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल सरकारबाट अवकाश हुनुभएका पूर्व सचिव डाक्टर भीमसिंह टिङ्करीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै चन्द्रगिरी नगरपालिकाका थानकोट अस्पतालका मेसु डाक्टर दुर्गाराज महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी मङ्गोलदय माविका श्री कविन्द्र गोपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी वेस्ट पोइन्ट स्कुलका प्रिन्सिपल श्री अन्जु दीक्षितज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका प्रतिनिधिहरू, नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, रासोपा लगायत राप्रका पार्टीका सम्पूर्णलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा शिक्षा शाखाबाट पाल्नुभएका शिक्षा निर्देशक श्री सुजन राज खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजमा हाम्रो सम्पूर्ण पार्टीका सदस्य म्याम सरहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र व्यवस्थापन समितिका पदाधिकारीहरू, स्वास्थ्य शाखाका कर्मचारी साथीहरू, वडा नम्बर 3 का सचिव दिनेश महर्जनज्यू लगायत सम्पूर्ण वडाका कर्मचारी साथीहरूलाई एकमुष्ट यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी थानकोट_स्वास्थ्य_चौकी इन्चार्ज मेनका रिजालज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट पाल्नुभएका चन्द्रगिरी नगरपालिकाबाटै काजमा जानुभएका हाम्रा श्री गोपाल प्रसाद पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो सम्पूर्ण महिला स्वयंसेविका दिदीहरू, समाजसेवीहरू, उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पञ्चेबाजा समूहका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट आसन ग्रहण गराउन चाहन्छु। र यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मैले सम्बोधन गर्न छुट भएका सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामीले आसन ग्रहणको क्रम कोही महानुभावहरू आउनुभयो भने जोड्ने नै छौँ भन्दै मैले कार्यक्रमका अध्यक्षको अनुमतिमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब ड्यासमा आसीन हुनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई खादा र फुलको गुच्छा वितरण गरिदिनु हुनको लागि यसै वडाका प्रतिनिधि हाम्रो अमृता गोपाली, निरुता श्रेष्ठ र सरिता भट्ट म्यामलाई हार्दिक अनुरोध गर्दछु।
र खाता वितरण गरिदिनु हुनको लागि हाम्रो स्वयंसेविका दिदी दुर्गा गोपाली म्यामलाई पनि अनुरोध गर्दछु सहयोग गरिदिनु हुनको लागि। हामीले अब ढिलो नगरिकन हाम्रो प्रमुख अतिथिज्यूको कार्यव्यस्ततामा बावजुद हामीले ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अब हाम्रो ब्यास र खाता फुलको गुच्छा वितरण सहित खाता र फुलको गुच्छा वितरण सहित हामीले राष्ट्रिय गानको पालो रहेको छ। राष्ट्रिय गीतको पालोमा हामीले सबैलाई उठेर राष्ट्रिय गीतमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र राष्ट्रिय गान बजाइदिनु हुनको लागि हाम्रो टेक्निकल टिमका सरहरूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गीतमा सहभागी हुनुभएकोमा सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै अब हाम्रो स्वागत मन्तव्यको पालो रहेको छ। उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गरिदिनु हुनको लागि यसै वडा नम्बर 3 का वडाध्यक्ष एवं न्यायिक समितिका सदस्य श्री सीता सत्याल मण्डलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक साथी। उपस्थित महानुभावहरूमा मेरो नमस्कार। आजको यस ऐतिहासिक अवसरमा हामीले स्वास्थ्य सेवामा पहुँच अभिवृद्धिका लागि यस स्वास्थ्य चौकी भवनको शिलान्यास गर्दैछौँ, जुन समाजको दीर्घकालीन हितको लागि अत्यन्त महत्त्वपूर्ण कदम हो। आजका यस कार्यक्रमका सभाध्यक्ष, यस कार्यक्रमलाई शोभा बढाउन पाल्नुभएका माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं प्रमुख अतिथि माननीय श्री प्रदीप पौडेलज्यू, त्यसैगरी यसै चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख श्री घनश्याम गिरीज्यू, चन्द्रगिरी नगरपालिकाका नगर उपप्रमुख श्री बसन्ती श्रेष्ठज्यू, त्यसैगरी परोपकार प्रसुति स्त्री रोग अस्पतालका निर्देशक डाक्टर श्री प्रसाद अधिकारीज्यू, स्वास्थ्य समन्वय महाशाखा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट पाल्नुभएका डाक्टर भीम प्रसाद सापकोटाज्यू, चन्द्रगिरी नगरपालिकाका नगर प्रवक्ता एवं वडा नम्बर 4 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद खड्कीज्यू, चन्द्रगिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सुरेन्द्र थापा मगरज्यू, चन्द्रगिरी नगरपालिकाका सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 15 का वडा अध्यक्ष श्री घनश्याम लुइटेलज्यू, त्यसै गरी वडा नम्बर 1 देखि वडा नम्बर 15 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा नम्बर 3 का जनप्रतिनिधि साथीहरू, राजनैतिक पार्टीका प्रतिनिधिज्यूहरू, मङ्गोदय माविका प्रवक्ता श्री कविन्द्र गोपालीज्यू, पश्चिम बिन्दु उच्च माविका प्रवक्ता श्री अन्जु दीक्षितज्यू, वडा नम्बर 3 का वडा सचिव लगायत वडाका सम्पूर्ण कर्मचारीज्यूहरू, थानकोट अस्पतालका डाक्टर दुर्गाराज महर्जनज्यू, थानकोट_स्वास्थ्य_चौकीमा चौकीका प्रमुख तथा कर्मचारीज्यूहरू, मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यू तथा महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, समाजसेवीज्यूहरू लगायत यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्दछु।
हामी विश्वास गर्छौँ कि यो स्वास्थ्य चौकीले भविष्यमा समुदायको स्वास्थ्य स्तर उकास्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ। यस योजनाको सफल कार्यान्वयन तथा सञ्चालनमा सबैको सहकार्य रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा समस्त समुदायको तर्फबाट समृद्ध स्वास्थ्य र समावेशी समाज निर्माणमा लागिरहनुभएका सबै महानुभावहरूलाई म व्यक्तिगत तर्फबाट, चन्द्रागिरी नगरपालिकाको न्यायिक समितिको तर्फबाट र चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 को वडा सदस्यको तर्फबाट पनि स्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु। र अन्त्यमा आफ्नो अमूल्य समय दिई यस कार्यक्रमलाई ऊर्जा प्रदान गर्न पाल्नुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत प्रकट गर्दै म सीता सत्याल आफ्नो भनाइलाई यहीँ विश्राम दिन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद, धेरै धेरै धन्यवाद सीता म्यामलाई। यो हाम्रो थानकोट स्वास्थ्य चौकीकै आयोजना रहेको छ र म्यामले सम्पूर्ण अतिथिगणहरूलाई, महानुभावहरूलाई स्वागत गरेर जानुभएको छ। धेरै धन्यवाद। अब हाम्रो ढिलो नगरिकन कार्यक्रमको उद्घाटन कार्यक्रम रहेको छ। कार्यक्रमको उद्घाटन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूलाई गरिदिनु हुनको लागि माननीय प्रदीप पौडेलज्यूलाई पानसमा दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिदिनु हुन सविनय अनुरोध गर्दछु। हो त, अनि यसपछि शिलान्यासको कार्यक्रम रहेको छ। शिलान्यासको लागि तयारी भएर बसिदिनु हुन हाम्रो कार्यक्रमको एकदम सेड्युलको कार्यव्यस्ततालाई मध्यनजर गर्दै कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि यसै कार्यक्रमका प्रमुख अतिथि एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूलाई पानसमा बत्ती बाली दीप प्रज्वलन गरिदिनु हुन र कार्यक्रमको उद्घाटन गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यस पछाडि हाम्रो शिलान्यासको कार्यक्रम रहेको छ। शिलान्यास कार्यक्रमका लागि सभाध्यक्ष, प्रमुख अतिथि, नगर प्रमुख, नगर उपप्रमुख लगायत हाम्रो अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण अतिथिगणहरूलाई र यो कार्यक्रमलाई ढिलो नगरिकन शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि नगर प्रवक्ता श्री कृष्ण प्रसाद खड्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस शिलान्यास कार्यक्रमका सभापति एवं हाम्रा आदरणीय दाजु दुर्गालाल महर्जनज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यू, चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित सबै महानुभावहरूमा चन्द्रगिरी नगरपालिकाको तर्फबाट र हाम्रो थानकोट वडा नम्बर 3 र 4 को तर्फबाट सबैलाई नमस्कार, जय नेपाल। आज हामीलाई निकै खुसी लागेको छ। हाम्रो प्रमुख अतिथि समयको बावजुद पनि यहाँ उपस्थित भएर हामीलाई एउटा हौसला प्रदान गर्नुभएको छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। यसै कार्यक्रममा हामीले करिब 30 वर्ष अगाडि यो अगाडिको स्वास्थ्य चौकी शिलान्यास गरेका थियौँ र त्यो शिलान्यास कार्यक्रम गर्दा गर्दै पनि त्यस कार्यक्रमबाट यो अगाडिको भवन बनाउँदाखेरि हाम्रो स्वर्गीय तिलकबहादुर कुँवरज्यूलाई पनि हामी सम्झिन चाहन्छु। उहाँको अथक प्रयासबाट यो करिब 30 वर्ष अगाडि यो स्वास्थ्य चौकी बनेको थियो र यसलाई यो अवस्थासम्म ल्याउनलाई हाम्रो स्थानीय सरकार, साबिक थानकोट गाविस, चन्द्रगिरी नगरपालिका र यहाँ उपस्थित सबै कर्मचारीको अथक प्रयासबाट यो बन्न सफल भयो। र अहिले आउने जुन शिलान्यास आज कार्यक्रम गर्दैछौँ, त्यो शिलान्यास कार्यक्रमको लागि यो रकम जुटाउनेदेखि लिएर यो अवस्थासम्म ल्याउने हाम्रो यसै भेगका पूर्व स्वास्थ्य प्रमुख भएर निवृत्त भइसक्नुभएका परशुराम श्रेष्ठ र अच्युत सिगदेलज्यूलाई पनि विशेष हामी धन्यवाद दिन चाहन्छु। उहाँहरूको पहलबाट हाम्रो नगरपालिकामा यो हाम्रो स्वास्थ्य चौकीमा जुन सहयोगहरू प्रदान भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि उहाँहरूको पहली कदम रहिरहने आशा राखेको छु र आगामी दिनहरूमा हामीले माथि हस्पिटल सुरु गरिरहेका छौँ। त्यो हस्पिटल सुरु गर्दाखेरि र अहिले जुन काम भइरहेको छ त्यहाँ एउटा अनुगमन गरेर हाम्रो मन्त्रीज्यूले त्यसलाई छिटो पहल गरेर बजेट निकासाको प्रयासलाई अगाडि बढाउने भन्ने जुन कुरा भएको छ त्यसलाई अगाडि बढाउने नै छ भन्ने हाम्रो विचार लागेको छ। आगामी दिनहरूमा तपाईँको लगानी हाम्रो चन्द्रगिरी नगरपालिकामा भएको लगानी सुनिश्चित हुनेछ र तपाईँको हरेक काममा चाहिँ हामी तपाईँहरूको योगदानलाई कदर गर्दै तपाईँले दिनुभएको सहयोगलाई निरन्तर हामी अगाडि बढाउनेछु र तपाईँले गएको लगानीलाई हामी सुनिश्चित गर्ने प्रण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नगर प्रवक्ता सरलाई। हामीले लगानी गरेको कुरालाई खेर जान दिने छैनौँ, हामीले सदुपयोग गर्नेछौँ भनेर जानुभएको छ। यसै क्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि नगर प्रमुख श्री घनश्याम गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई। चन्द्रगिरी नगरपालिकाको वार्ड नम्बर 3 स्थित थानकोट उद्घाटन कार्यक्रमका सभाध्यक्ष तथा यसै वडाका वडा अध्यक्ष आदरणीय दुर्गालाल महर्जनज्यू, आजको हाम्रो यस कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गरेर आउनुभएका हामीका प्रमुख अतिथि माननीय स्वास्थ्य जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यू, नगरपालिकाका उपप्रमुखज्यू, प्रवक्ताज्यू, वडाध्यक्षज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट अतिथिहरू, कार्यपालिका सदस्य, वडा सदस्य, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, नगरपालिका हाम्रो Sujan sir, Parshuram sir, Sushil sir लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, स्वास्थ्य स्वयंसेविकाहरू, सबै कर्मचारी साथीहरू, सबैलाई म नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त चन्द्रगिरी नगरपालिकाको ऐतिहासिक स्थल गणेश थान स्थलमा परिसरमा निर्माण सुरु भएको सुरुको अवस्थाको 30 वर्ष अगाडिका जुन घटनाक्रमहरू थियो त्यो प्रवक्ताजीले भनिसक्नु भएको छ कि थानकोट स्वास्थ्य चौकीबाट सुरु भएको यो अवधारणालाई हामीले यसलाई विस्तृतीकरण गरेर एकदम उत्कृष्ट ढङ्गको स्वास्थ्य चौकी स्थापना गरेर आज यो लामो समय पश्चात हामीले यसलाई थप विस्तार गर्नको लागि विगतका 10 वर्ष 15 वर्ष अगाडि हामीले थानकोट गोदाम स्थित जग्गाहरू हामीले उपलब्ध गराएर हामीले त्यहाँ एउटा पुनः एकपटक नयाँ स्वास्थ्य चौकी निर्माण गरेका थियौँ र दीर्घकालीन रूपको अनुसारबाट थप पछि अस्पतालहरू र थप संरचनाहरू निर्माण गर्नुपर्ने स्थानको अभाव हुन सक्ने सम्भावना भएको हुनाले हामीले त्यो ठाउँलाई रोजेका थियौँ तत्कालीन अवस्थामा आजभन्दा 15 वर्ष अगाडि। र त्यो ठाउँ रोजेको अवस्थामा त्यो ठाउँमा अहिले थानकोट अस्पताल निर्माण भएर जर्मन सरकारको फेरि थप अर्को मेटर्निटी हस्पिटल स्थापना पनि गर्न सक्ने वातावरण छ र हाम्रो उद्देश्य त्यसमा भोलि मुटुको, क्यान्सरको लगायतका अरू पनि हस्पिटलहरू थप गर्ने योजनामा हामी रहेका छौँ र अहिले हामीले प्रसुतिको सम्बन्धित क्रियाकलापहरू हामीले त्यहाँ गर्न लागेका छौँ। र नगरपालिकामा यसअघि हामीले निर्वाचित भइसकेपछि विभिन्न बाटो, ढल, स्कुल, मन्दिर लगायतका विभिन्न भौतिक निर्माणका संरचनाहरू निर्माण गर्ने क्रममा हामी निकै अगाडि बढिसकेका छौँ। र अबका संरचनाहरू र अबका अवस्थाहरू भनेको भौतिक निर्माण मात्रै समृद्धताको आधार होइन, हामीले साथसाथै त्यसमा मानव विकास, सामाजिक विकास, आर्थिक विकास, सांस्कृतिक विकास, सभ्यतामूलक समाजका विकास र प्रविधियुक्त विकासलाई सँगसँगै लान सक्यो भने मात्रै वास्तविक समृद्धताको आधार तयार हुन्छ भन्ने हामीले अहिले महसुस गरेका छौँ। र तदअन्तर्गत हामीले यी भौतिक पूर्वाधारको साथसाथै अब हामीले स्वास्थ्य, शिक्षा, रोजगार, सरसफाइ लगायतका अन्य प्रविधियुक्त विकासलाई सँगसँगै लैजाने प्रयत्नमा नगरपालिका अगाडि बढेको छ, जसमा स्वास्थ्यलाई हामीले अहिले विशेष भूमिकामा राख्न खोजेका छौँ। र नगरपालिकाको सबै 15 वटामा हाम्रा यस किसिमका स्वास्थ्य चौकी स्थापना भएको छ र अलिक टाढाबाट आउने ठाउँहरूमा हामीले थप सहरी स्वास्थ्य केन्द्र समेत स्थापना गरेर अहिले लगभग 18-19 वटा हाम्रा स्वास्थ्य केन्द्रहरूबाट नगरवासीहरूलाई स्वास्थ्य सेवाहरू प्रदान भइरहेको छ। र खास गरी स्वास्थ्य सेवा प्रदान गर्ने क्रममा हाम्रो हरेक वडाहरूमा घर दैलो नर्सिङ, सामुदायिक सेवा, नर्सिङ सेवा गइरहेको छ। यो देशभरिमा 4वटा नगरपालिकाले यो सेवा प्रदान गरिरहेकोमा चन्द्रागिरी नगरपालिका हाम्रो परेको छ र देशभरि नै यो हाम्रो 2-3 वर्षको अभ्यासले घर दैलो नर्सिङ सेवाले घर घरमै गएर सबै सेवाहरू प्रदान गरिरहनु भएको छ भने महिला स्वास्थ्य स्वयंसेवकहरू र स्वास्थ्य चौकीका कर्मचारी साथीहरू आफ्नो सेवामा दत्तचित्त भएर उहाँहरू अगाडि बढिरहनु भएको छ। र नगरपालिकामा रहेका सम्पूर्ण नगरवासीहरूलाई विशिष्ट ढङ्गको स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि नगरपालिकाले आफ्नो प्राथमिक अस्पताल स्थापना गरेको छ र त्यहाँबाट सम्पूर्ण न्यूनतम आधारभूत सम्पूर्ण सेवाहरू अहिले हामीले प्रदान गर्दै आएका छौँ। र त्यसमा स्वास्थ्य बिमाको सम्बन्धबाट त्यहाँ अझै दैनिक 300-400 हाम्रा सेवाग्राही सेवा नागरिकहरूलाई हामीले सेवा प्रदान गर्दै आएका छौँ। र अझ थप सेवा प्रदान गर्न नगरपालिका र मन्त्रालयको सहयोगमा अहिले लगभग 20 करोडको लागतमा नगरपालिकाको आफ्नै थप स्वास्थ्य अस्पताल भवन चाहिँ हामीले विस्तार गर्न लागिरहेका छौँ र त्यो अहिले मन्त्रीज्यूलाई एकछिन हामीले त्यहाँ निरीक्षण गर्ने पनि कार्यक्रम छ र त्यसमा प्रस्तुतिको प्रमुखजी पनि आउनुभएको छ। र अहिले हामीलाई well equipped maternity satellite hospital पनि निर्माण गर्न लागेका छौँ, जुन जर्मन सरकारको सहयोगमा यो लामो 4-5 वर्षको लामो अभ्यासपछि हामीले यो प्रयास गर्न सफल भएका छौँ, जसमा हाम्रो परशुराम श्रेष्ठ सर, यो भर्खरै पूर्व हाम्रा महानिर्देशकज्यू, त्यस्तै टिङ्कर सर, अच्युत सर लगायतका सम्पूर्ण साथीहरूको सहयोगबाट हामीले यो पहली कदममा सहजता पाएका थियौँ र सफलता पनि प्राप्त गरेका थियौँ। र तत्कालीन अवस्थामा 4-5 वर्ष अगाडि सुरु गर्न खोजिएको त्यस अभ्यासलाई अहिले पूर्णता प्राप्त भएको छ। जेठ 7 गते चन्द्रागिरी नगरपालिकामा जर्मन सरकारका प्रतिनिधिहरू औपचारिक रूपले भेट्न यहाँ निरीक्षणको क्रममा आउने भएको छ र त्यसपछि नगरपालिका र नेपाल सरकारको तर्फबाट यसलाई चाहिँ हामीले त्यो हस्पिटल निर्माण गर्न लागिरहेका छौँ। त्यसपछि टाढा टाढाबाट आउने र देशभरिबाट आउने नागरिकहरूलाई पनि यो नगरपालिकामा रहेको त्यो स्वास्थ्य सेवाबाट यसलाई सेवा प्रदान गर्ने अवस्था भएको छ। र मन्त्रीज्यूले नै मन्त्रीज्यूकै निर्देशनबाट, आइजिपी साहबको सल्लाहबाट हाम्रो नगरवासीहरूलाई यो आफ्नो उपचार सुधार गर्न टाढा टाढा जानु नपर्ने, वीर अस्पताल टिचिङ हस्पिटल जानु नपर्ने, आफ्नै नगरपालिकामा भएको सशस्त्र प्रहरी हस्पिटल बलम्बुमा सेवा दिन सक्ने वातावरण तयार गर्नको लागि मन्त्रीको निर्देशनमा हाम्रो नगरवासीहरू सबैलाई हाम्रो नगरपालिकाको अस्पतालबाट सेवा प्रदान गर्न नसकिएका अरू थप उपचारलाई चाहिँ सशस्त्र प्रहरी हस्पिटल बलम्बुले हाम्रो सम्पूर्ण नगरवासीहरूलाई सेवा प्रदान गर्न सुरु गरिसकेको छ। सम्पूर्ण नगरवासीहरूलाई थप उपचार सेवा प्रदान गर्ने अवस्थामा स्तरीय सेवा लिनको लागि हाम्रो चन्द्रागिरी नगरपालिका अन्तर्गत रहेको यो बलम्बु सशस्त्र प्रहरी हस्पिटलमा त्यो सेवा प्रदान गर्न हामीले सुरु गरिसकेका छौँ। र स्वास्थ्य सेवा प्रदान गर्न हामीले सबै ल्याब टेक्निसियन सहितको ल्याब, हाम्रो सम्पूर्ण एनालाइजर मेसिन सहितको सबै वडाहरूमा, सबै स्वास्थ्य चौकीहरूमा हामीले त्यो व्यवस्थापन गरेर रगत परीक्षण गर्ने सुरु हामीले गरिसकेका छौँ। र साथसाथै हामीले त्यसमा चाहिँ अब अहिले हरेक वडाहरूमा चाहिँ अहिले डाक्टरी सेवा पनि पठाउँदैछौँ र हरेक वडाहरूमा अब डाक्टरी सेवा पनि अब हरेक वडाहरूमा चाहिँ अब केही दिनभित्रमै जानुहुनेछ र त्यसपछि थप सेवा प्रदान हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र सबै 60 वर्ष उमेर नआएका सम्पूर्ण हाम्रा ज्येष्ठ नागरिक बुवाआमाहरूलाई हामीले सुगर र प्रेसरको औषधि खानुपर्ने अवस्थामा आफूले डाक्टरले प्रेसक्राइब गरेको औषधि नै खान सक्ने वातावरण तयार गर्न हामीले खातामै 800 रुपियाँ पैसा हरेक सुगर प्रेसरको बिरामीको खातामै हामीले रकम उपलब्ध गराएका छौँ, जसबाट नगरवासीहरूले आफ्ना सेवा, आफ्नो स्वास्थ्य सेवाको लागि, स्वास्थ्य सेवा प्रदान गर्ने यस अवसरको लागि आफूले चाहेको र डाक्टरले प्रेसक्राइब गरेको औषधिहरू आफूले खरिद गरेर खान सक्ने वातावरण हामीले सिर्जना गरेका छौँ। अब निकट भविष्यमा थप सेवा विस्तार गर्ने क्रममा नगरपालिका अगाडि बढेको छ र यो अगाडि बढ्ने क्रममा यो स्वास्थ्य चौकीलाई सुधार गर्नको लागि मन्त्रीज्यूको पहलमा र हाम्रो परशुरामजीको विशेष पहली कदममा अहिले 37,50,000 रुपियाँ यो भवन निर्माण गर्न रकम उपलब्ध भएको छ। हाम्रो भाइकाजी महर्जनज्यू यो यसको उपभोक्ता समिति मार्फत यो काम चाहिँ यो 1-1.5 महिनाभित्रमा सम्पन्न हुनेछ भन्ने हाम्रो अपेक्षा छ। र यो भइसकेपछि यो स्वास्थ्य चौकीले दिएका सेवालाई अझ थप विस्तार गरेर अझ सहजीकरण र अझ थप सेवा प्रदान गर्ने उपलब्धिमा हामी छौँ। र यहाँ आँखाको पनि उपचार दिइरहेका छौँ र अरू थप सेवा पनि हामी स्वास्थ्य चौकीमा उपलब्ध गराउँछौँ। र नागरिकले आफ्नो वडामा आफैले न्यूनतम आधारभूत स्वास्थ्य सेवा चाहिँ वडामै प्राप्त हुन सक्ने वातावरण तयार गर्न हामी लागि परेका छौँ। र आगामी दिनमा स्वास्थ्य बिमा, नगरपालिकाको विशेष व्यवस्थापन र अन्य विभिन्न क्रियाकलापहरूबाट हाम्रा नगरवासीहरूलाई स्वास्थ्य सेवामा उत्कृष्ट स्वास्थ्य सेवा प्रदान गर्ने क्रममा नगरपालिका अगाडि बढेको छ। यसरी यो स्वास्थ्य सेवामा आज अमूल्य समय दिएर हाम्रो माननीय मन्त्रीज्यू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो नगरपालिकामा यसरी पहिलो पटक हाम्रो औपचारिक ढङ्गले उहाँहरू जुन उपस्थित भएर हामीलाई हौसला प्रदान गर्नुभएको छ, माननीय मन्त्रीज्यूलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्दै पुनः एकपटक नगरपालिकाको तर्फबाट पनि हार्दिक स्वागत गर्दै पुनः आगामी दिनमा नगरपालिकामा स्थापना हुन लागेको यस किसिमको स्वास्थ्य चौकी, नगरपालिकाको तर्फबाट निर्माण हुन लागिरहेको र मन्त्रालयको सहयोगमा निर्माण हुन लागेको नगरपालिकाको अर्को थप विस्तार भएको प्राथमिक अस्पताल र त्यही नजिकै निर्माण हुन लागिरहेको जर्मन सरकारको सहयोगमा र प्रसुति गृहको प्रमुखज्यू आउनुभएको छ आज, उहाँहरूको पनि पहली कदममा निर्माण हुन लागिरहेको जर्मन सरकारको 1 अर्ब रुपियाँ लगभग 1 अर्ब रुपियाँ बराबरको प्रसुति गृहको उत्कृष्ट सेवा दिन सक्ने अस्पताल पनि निर्माण हुन लागिरहेको छ। र त्यसमा विशेष सहजीकरण र छिटो छरितो गर्ने क्रममा बजेट व्यवस्थापन सहित छिटो छरितो सम्पन्न हुने क्रममा सम्बन्धित निकायलाई समेत निर्देशन सहित आफ्नो कार्यक्रमहरू अगाडि बढाइदिनुहुन्छ भन्ने मन्त्रीज्यूसँग समेत आग्रह गर्दै सम्पूर्णमा उपस्थित महानुभावहरूलाई हिजोको कार्यक्रम राखिएको थियो, आज चाहिँ फेरि अलिकति प्राविधिक कारणले फेरि आज सारिएको हुनाले अलि यहाँहरूलाई अलिकति के कठिनाइ पनि भएको हुनसक्छ। सबैको उपस्थित जनप्रतिनिधिहरू, उपस्थित अतिथिहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई नगरपालिकाको तर्फबाट पुनः एकपटक हार्दिक तथा आभार धन्यवाद व्यक्त गर्दै कार्यक्रमको सफलताको कामना गर्दै आगामी दिनमा थप सहजीकरण र सहकार्य समन्वयको समेत अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सरलाई। अब हाम्रो योजना भनेको स्वास्थ्य र शिक्षालाई फोकस गर्ने हो भनेर जानुभएको छ। पक्कै पनि सरले हाम्रो स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भने जस्तै फोकस गर्ने योजना नै गराउनु भएको छ। धेरै धेरै धन्यवाद सरलाई। र कार्यक्रमलाई अब ढिलो नगरिकन प्रमुख अतिथिको सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
थानकोट_स्वास्थ्य_चौकीमा सेवा विस्तारका निम्ति बनाउन सुरु गरिएको नयाँ भवन शुभारम्भ कार्यक्रमका सभापतिज्यू, यो चन्द्रागिरी नगरपालिकाका आदरणीय प्रमुखज्यू, वडाध्यक्षज्यूहरू, यो समाजका विशिष्ट महानुभावहरू, स्वास्थ्य क्षेत्रमा कार्यरत स्वास्थ्यकर्मी मित्रहरू, हाम्रो प्रसुति अस्पतालका प्रमुखज्यू, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, उपस्थित दिदीबहिनी दाजुभाइहरू, खास गरी आज यो थानकोट_स्वास्थ्य_चौकीको सेवालाई व्यवस्थित र विस्तार गर्नका निम्ति यो सानो रकमबाट एउटा नयाँ भवनको सुरुवात गर्ने प्रक्रिया अगाडि बढेको छ। यो स्वास्थ्य चौकी वास्तवमा यो क्षेत्रको आधारभूत अस्पताल उपलब्ध गराउने केन्द्र हो। आधारभूत उपचार प्रणालीलाई हामीले व्यवस्थित गर्न जरुरी छ। हामी सबैतिर विशिष्टकृत उपचारको खोजीमा लागिरहेका छौँ। हामीलाई स्वास्थ्य चौकीहरूमा पनि एमआरआई, सिटी स्क्यान भइदिए हुन्थ्यो भन्ने लागिरहेको छ। त्यो सम्भव हुँदैन। संवैधानिक व्यवस्था बमोजिम आधारभूत स्वास्थ्य उपचार निशुल्क भनेर भनिएको छ। सबै वडाहरूमा आधारभूत स्वास्थ्य चौकी निर्माण गर्ने प्रक्रिया हामीले अगाडि बढाएका छौँ। केही जनशक्ति पनि ती आधारभूत स्वास्थ्य चौकीहरूमा उपलब्ध छ, तर त्यो पूर्ण छैन, त्यो प्रभावकारी र व्यवस्थित हुन सकेको छैन। जहिलेसम्म हामी पूर्वाधार, जनशक्ति र उपकरणमा पूर्णता हासिल गर्दैनौँ, त्यतिन्जेलसम्म हाम्रो आधारभूत स्वास्थ्य उपचार निशुल्क प्राप्त गर्ने लालसा पुरा हुन सक्दैन। त्यसैले अहिले यी नयाँ भवनहरू हामीले मन्त्रालयबाट थोरै रकम उपलब्ध गराएर बनाउन अगाडि बढाउनुको कारण पनि हामीले स्वास्थ्य चौकीहरूलाई व्यवस्थित गर्ने र आधारभूत स्वास्थ्य उपचार उपलब्ध गराउनका निम्ति गरिएको प्रयास हो। त्यसैले आधारभूत स्वास्थ्य उपचार निशुल्क र प्रभावकारी ढङ्गले उपलब्ध गराउनु राज्यको सरकारको दायित्व हो। त्यो दायित्व हामीले सबै तहका सरकारहरू मिलेर पुरा गर्नेछौँ। मलाई लाग्छ यो चन्द्रागिरी नगरपालिकामा घनश्याम गिरी मेयर भएर आइसक्नु भएपछि स्वास्थ्य क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रको द्रुततर विकासमा एउटा गति लिएको स्थिति छ भन्ने मलाई लाग्छ। आज यो थानकोट पछिल्लो समय यो सहरीकरणतिर उन्मुख छ। यसको जनसङ्ख्या दिन प्रतिदिन बढिरहेको स्थिति छ। त्यसैले यसको व्यवस्थित विकासलाई नगरपालिकाले अगाडि बढाइरहेको छ। विकासका पूर्वाधारहरू पनि क्रमशः बनिरहेको देखिन्छ। त्यसैले बस्ती विकास हुने ठाउँहरूमा व्यवस्थित विकासको अवधारणालाई हामीले समयमै लागू गर्ने, त्यसअनुसारको योजना बनाएर अगाडि बढ्ने स्थिति बनाउन सक्नुपर्छ। त्यो कुरालाई मलाई लाग्छ चन्द्रागिरी नगरपालिकाले आत्मसात गरेको छ। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य चौकीहरूलाई स्तर उन्नति गर्ने, व्यवस्थित गर्ने, त्यसको क्षमता अभिवृद्धि गर्ने काम देशैभरि क्रमशः भइरहेको छ। चन्द्रागिरी नगरपालिकामा अरू विशिष्टीकृत उपचार उपलब्ध गराउने अस्पतालहरू जर्मन सरकारको सहयोगमा यहाँ प्रसुति सेवा उपलब्ध गराउनका निम्ति एउटा राम्रो अस्पताल बन्ने क्रम अगाडि बढिरहेको छ। त्यसबाट मलाई लाग्छ यो क्षेत्रको मात्रै होइन, राष्ट्रिय रूपमा नै प्रसुति उपचारमा सहजीकरण हुने हामीले विश्वास लिएका छौँ। अघि मेयर साहबले भन्नुभएको जस्तै सशस्त्र प्रहरी बलबाट सञ्चालित सशस्त्र अस्पताललाई यो नगरपालिकाका नागरिकहरूको उपचारका निम्ति खुल्ला गर्ने व्यवस्था हामीले गरेका छौँ। त्यसबाट पनि यो क्षेत्रमा स्वास्थ्य उपचार सहज बन्ने विश्वास हामीले लिएका छौँ। अब राष्ट्रिय रूपमा हामीले नेपालको स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति केही कुराहरू अगाडि बढाएको स्थिति छ। यो EMR प्रणालीलाई व्यवस्थित गर्ने, एउटा ठाउँमा एक्सरे गरियो भने अर्को ठाउँमा उपचार गर्न जाँदा त्यो एक्सरेको रिपोर्ट काम गर्ने हुनुपर्छ, रिपोर्टले काम गर्ने अवस्था हुनुपर्छ। एउटा ठाउँमा ब्लड टेस्ट गरियो भने अर्को ठाउँमा गएर डाक्टरलाई देखाउँदा त्यो जहाँबाट गरे पनि त्यो ब्लड टेस्टको रिपोर्ट चाहिँ काम लाग्ने हुनुपर्छ, फेरि टेस्ट गर्न नपर्ने स्थिति हुनुपर्छ। त्यसको निम्ति हामीले प्रविधिबाट एउटा अस्पताल र अर्को अस्पताल जोड्न सक्नुपर्छ। एउटा अस्पताल अर्को अस्पतालसँग प्रविधि मार्फत डिजिटल्ली जोडियो भने अस्पतालबाट अस्पतालमा रिपोर्ट पठाइदिन मिल्छ। त्यसैले त्यो ल्याब परीक्षणको रिपोर्टलाई एउटा अस्पतालबाट अर्को अस्पतालमा पठाउने व्यवस्था गरियो भने त्यो परीक्षणमा लाग्ने शुल्क घट्न सक्छ। त्यस्तै यो एक्सरे गर्दा जुन ब्ल्याक फिल्म त्यो रिपोर्टको रूपमा उपलब्ध हुन्छ, त्यसलाई अब त्यो ब्ल्याक फिल्मको रूपमा होइन, अब त्यसलाई डिजिटल्ली रिपोर्ट दिने व्यवस्था हामी गर्दैछौँ। त्यो एउटा पातोको 400 रुपियाँ पर्छ। एकपटक एमआरआई गर्दा चारवटा त्यो प्लेट, त्यो पातो प्राप्त हुन्छ। चार चौको 1600 रुपियाँ त्यसको लाग्छ। यदि अब त्यसरी त्यो ब्ल्याक फिल्म नदिइकन पेपर रिपोर्ट दिने अथवा डिजिटल रिपोर्ट दिने व्यवस्था गरियो भने 50 देखि 100 रुपियाँमा त्यो उपलब्ध हुन्छ। हामीले त्यसरी उपचार खर्च कसरी कटौती गर्न सकिन्छ, नागरिकको खर्च कम हुने अवस्था कसरी निर्माण गर्न सकिन्छ, त्यो गर्न हामीले सबै पक्षमा उपचारका सबै क्षेत्रमा खर्च न्यूनीकरण गर्ने प्रक्रियालाई अगाडि बढाउन खोजिरहेका छौँ। त्यसपछि अहिले नागरिकले उपचारका निम्ति 100 रुपियाँ खर्च गर्दा 55 रुपियाँ आफ्नो गोजीबाट झिकेर खर्च गर्नु परेको छ। त्यो असाध्यै महँगो। 55 रुपियाँ गोजीबाट खर्च गर्नुपर्ने स्थितिबाट सस्तो, आवश्यक पर्नेलाई निशुल्क स्वास्थ्य उपचार उपलब्ध गराएको मान्न सकिँदैन।
त्यस हुनाले अब गोजीबाट 10 रुपियाँभन्दा कम पैसा झिकेर उपचार गर्न सक्ने स्थिति बिमा मार्फत मात्रै बनाउन सकिन्छ। त्यसैले अहिलेको बिमा प्रभावकारी छैन। अहिलेको बिमा अब सरकारले पैसा दिएर मात्रै चलेको छ। सरकारले पैसा दिन्छु भन्छ, पैसा दिन सकेको छैन। अनि बिमा बोर्डले सबैतिर उपचार गराएको छ, उपचार गराएको पैसा अस्पताललाई तिर्न सकेको स्थिति छैन। गएको वर्ष तत्कालीन अर्थमन्त्रीज्यूले संसदमा बजेट भाषण गर्दै गर्दा उहाँले बिमाका लागि 7.5 अरब रुपियाँ विनियोजन गर्नुभयो। तर जुन दिन उहाँले 7.5 अरब रुपियाँ विनियोजन गर्नुभएको थियो त्यो दिनसम्म बिमाले 16 अरब रुपियाँ तिर्न बाँकी भइसकेको थियो। 80-81 को अवस्था त्यो थियो। अब 81-82 को अवस्था कस्तो छ भने 80-81 को बकौता तिर्न 13 अरब बाँकी छ। 81-82 को आर्थिक वर्षका लागि गएको साउन महिनामा फेक क्लेम झुठा दाबी छुट्याएर हिसाब गर्दा एक महिनामा 2 अरब रुपियाँ लाग्दो रहेछ। एक महिनामा 2 अरब लाग्यो भने एक वर्षमा 24 अरब लाग्छ। एक वर्षमा 24 अरब लाग्ने अनि अघिल्लो वर्षको 13 अरब त्यसमा थपिँदा 37 अरब रुपियाँ सरकारले तिर्नुपर्ने हुन्छ। अब हामीलाई अर्थ मन्त्रालयले बिमाका लागि 10 अरब छुट्याइएको छ भनेर भनेको छ। अनि 10 अरब छुट्याएर 37 अरबको बकौता कसरी तिर्ने? त्यसैले कि त सरकारले 40 अरब बिमाका लागि विनियोजन गर्नु पर्यो, त्यसको व्यवस्थापकीय पक्ष हुन्छ, कर्मचारीको त्यसलाई सञ्चालन खर्च पनि चाहिन्छ, त्यसैले 40 अरब छुट्याउनु पर्यो। यदि 40 अरब छुट्याउन नसक्ने हो भने नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गर्नु पर्यो। जस्तै म अहिले बिमामा जोडिन चाहेँ भने मैले 3500 तिरे पुग्छ। मलाई राज्यले मन्त्री भए बापत तलब दिएको छ, मेरो तलबको 2% बिमा कोषमा बुझाउनु पर्ने व्यवस्था गरियो भने मैले वर्षमा 17,000 रुपियाँ बुझाउनु पर्छ, त्यो म बुझाउन सक्छु। 17,000 भनेको 3500 को 5 गुणा बढी हो। यसरी तिर्न सक्ने, योगदान गर्न सक्ने नागरिकहरूले योगदान गर्न मिल्ने गरी बिमा प्रणालीलाई विकास गर्न खोजिरहेका छौँ। तलब खानेहरूले तलबको थोरै प्रतिशत बिमालाई योगदान पुर्याउने, कर तिर्नेहरूले त्यसलाई प्रगतिशील प्रिमियम भन्छ। राज्यको नियम कानुनभित्र बसेर व्यापार गर्नुभएको, थोरै केही कमाउनु भएकाहरूले वर्षमा 15,000 तिरिदिनुहोस्, महिनामा 1300 तिरिदिनुहोस् भनेर उहाँहरूलाई आग्रह गर्ने, त्यो उहाँहरूले तिरिदिनुहुन्छ। त्यसपछि एउटा जनरल प्रिमियम भनेको अहिलेको 3500 जस्तै तिर्न सक्नेलाई त्यो जनरल प्रिमियमबाट योगदान गर्न लगाउने। अब यो तिनटै कुरा गर्न नसक्ने नेपालमा 15% नागरिक छन् भन्ने अनुमान छ। त्यो 15% भित्र को पर्छ त्यो छुट्याउने र उहाँहरूलाई राज्यले प्रिमियम तिरिएर बिमा मार्फत स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था गर्नुपर्छ। यो हामीले प्रस्ताव गरिसकेका छौँ। अब बिमाको आम्दानी नियमित रूपमा 1 खरबभन्दा बढी बनाउन जरुरी छ। 1 खरबभन्दा बढी बनाइयो भने कडा रोगहरूमा नागरिकलाई 5 लाख रुपियाँ सजिलै दिन सकिन्छ। क्यान्सर भएको बिरामीलाई 5 लाख रुपियाँ दिने, किडनी ट्रान्सप्लान्ट गरेको बिरामीलाई 5 लाख रुपियाँ दिने, कलेजो ट्रान्सप्लान्ट गरेको बिरामीलाई 5 लाख रुपियाँ दिने, उपचारका निम्ति दिने, उपचार खर्चका निम्ति दिने। यसो गर्यो भने नागरिकलाई केही हदसम्म राहत पुग्न सक्छ। यो कुरा हामीले पुरा पुरा प्रस्ताव गरेर सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष बुझाइसकेका छौँ। बुझाएको पनि केही समय भइसक्यो। अब हामीले सबै यो जुन राज्यले जुन जुन विषयमा उपचार खर्च दिएको छ, अब त्यो उपचार खर्च त्यसरी होइन, त्यो सबै बिमा बोर्डमा राखेर बिमा बोर्ड मार्फत दिने व्यवस्था गर्नुपर्छ। राज्यले 20 अरब रुपियाँ विभिन्न शीर्षकमा उपचार सुविधामा खर्च गरेको छ, त्यो सम्पूर्ण 20 अरब रुपियाँ अब बिमा कोषमा राख्ने र त्यसबाट खर्च गर्ने। आधारभूत स्वास्थ्य सुविधाका लागि राज्यले लगानी गर्नुपर्छ र त्यो पूर्ण रूपमा निशुल्क गर्नुपर्छ। विशिष्टकृत उपचारका निम्ति बिमा बोर्डबाट नागरिकलाई 5 लाख उपलब्ध गराउने व्यवस्था गर्नुपर्छ भनेर हामीले त्यसको सम्पूर्ण कन्टेन्ट तयार गरेर अगाडि बढेका छौँ। मलाई लाग्छ यो आगामी वर्षको बजेट मार्फत त्यसलाई लागू गर्न सुरु गरिनेछ। र अरू जस्तै हाम्रो देशमा कोही स्वयंसेवी छ भने त्यो महिला स्वास्थ्य स्वयंसेविका मात्रै हुन्। उहाँहरूले केही नलिकन राज्यका निम्ति नागरिकको पीडामा मलम लगाइरहनु भएको छ। त्यसैले उहाँहरूलाई अझ बढी दक्ष बनाउने, उहाँहरूलाई अझ बढी सक्रिय बनाउने, हिँडडुलका निम्ति मात्रै भए पनि खर्च उपलब्ध गराउने व्यवस्था गर्न खोजिरहेका छौँ। त्यसो गर्न सकियो भने अहिले मन्त्रालयले घोषणा गरेको जुन स्क्रिनिङ कार्यक्रम छ त्यो घर घरमा गएर गर्न सक्ने स्थिति हुन्छ। प्रेसर चेक गर्ने, सुगर चेक गर्ने, अब प्रेसर बढ्न सुरु भयो भनेपछि त्यो औषधि खाइहाल्नुपर्छ। यो सामान्य हो, खासै केही समस्या भएको छैन भनेर व्यवस्था गरियो भने प्रेसरले किडनी हान्छ, प्रेसरले मुटु हान्छ, प्रेसरले दिमाग हान्छ, अनि मान्छे अस्वस्थ हुन्छ। मान्छेलाई सबभन्दा बढी माया के को लाग्छ? उसको शरीरको। कुनै मान्छेले भगवान्सँग मेरो शरीरमा क्यान्सर प्रवेश गरिदियोस् भनेर प्रार्थना गर्छ, मेरो किडनी बिग्रिदियोस् भनेर प्रार्थना गर्छ, आफ्नो माया गर्ने शरीरमा कुनै रोग पसोस् भनेर चाहन्छ? चाहँदै नचाहेको कुरा शरीरमा कसरी प्रवेश गर्छ? नजानेर प्रवेश गर्छ, थाहा नपाएर प्रवेश गर्छ। त्यसैले स्वास्थ्य चेतना विस्तार गर्ने, नियमित रूपमा सुगर परीक्षण गर्ने, नियमित रूपमा प्रेसर परीक्षण गर्ने, अब पाठेघरको क्यान्सरको स्क्रिनिङ गर्ने। अब कसैको शरीरमा क्यान्सरको स्टेज पहिलो छ भने त्यसको उपचार हुन सक्छ, घरखेत पनि जाँदैन, धेरै खर्च पनि हुँदैन। चौथो भयो भने चौथो अवस्थामा पुगेको स्थितिमा जति उपचार गरे पनि निको हुँदैन, घरखेतै जान्छ, जीवन पनि जान्छ, परिवारलाई पनि धेरै ठुलो समस्या हुन्छ। त्यसैले यो स्क्रिनिङको कार्यक्रम महिला स्वास्थ्य स्वयंसेविका मार्फत प्रभावकारी बनाउन खोजिरहेका छौँ। त्यसमा आगामी वर्षमा विशेष ढङ्गबाट यो पनि फेरि खास के छ भने यो पालिकालाई नै जिम्मा दिनुपर्ने रहेछ। टिबी सेन्टरले यो थानकोटको नगरपालिका अन्तर्गतको 4 नम्बर वडामा कसलाई टिबी लागेको छ उहाँबाट दूरबिनले हेरेर थाहा हुन्छ र? नागरिकसँग सबभन्दा राम्रो सम्बन्ध वडा सदस्यको हुन्छ। उसले नागरिकलाई नागरिकता निकाल्न, पासपोर्ट निकाल्न, 7 किलो टुङ्ग्याउन विभिन्न ढङ्गले सहयोग गरेको हुन्छ। नागरिकको सबभन्दा नजिकको मित्र, नजिकको साथी भनेको वडा सदस्य हो। आफूलाई बारम्बार सहयोग गर्ने वडा सदस्यलाई उसले गोप्य कुरा पनि भन्छ, मलाई टिबी भएको छ ल मलाई के गर्ने हो भन्दैन भनेर वडा सदस्यलाई भन्छ। भक्तपुरको टिबी सेन्टरले यहाँ टिबी कसलाई लाग्छ न यहाँको नागरिक त्यहाँ गएर भन्छ, न ऊ यहाँ आएर सोध्यो भने उसले भनिदिन्छ, त्यो गोप्य राख्छ, ऊ डराउँछ। त्यसैले नागरिकको प्रत्यक्ष सरोकारका स्वास्थ्य सम्बन्धी विषयहरूलाई पालिकाहरू मार्फत अगाडि बढाउनुपर्छ। हामीले स्क्रिनिङको कार्यक्रम पनि आगामी बजेटदेखि पालिका मार्फत वडा अगाडि बढाउन खोजिरहेका छौँ। पालिकाले वडा मार्फत अगाडि बढाउनेछ। यसरी आम नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति हामीले कोसिस गरिरहेका छौँ। अब यो चाहिँ बिमामा हामीले 1 खरबभन्दा बढीको आम्दानी हुने स्थिति बनाउन जरुरी छ। त्यसमा हामीले विभिन्न स्रोतहरूको चाहिँ प्रस्ताव गरेका छौँ। जस्तै यो स्वास्थ्य कर कोष अहिले 6 अरब उठ्छ, सरकारले स्वास्थ्य मन्त्रालयलाई जम्मा 40 करोड मात्रै दिन्छ। अब त्यसो गर्न मिल्दैन। स्वास्थ्य कर कोष 6 अरबबाट बढाएर 18 अरब पुर्याउनुपर्छ। अहिले 1000 पर्ने रक्सीलाई 3000 पुर्याइदिउँ। महँगो भएर खान छोड्यो भने त्यो स्वस्थ हुन्छ, देशलाई फाइदै हुन्छ। होइन महँगो भए पनि त्यसले खाइरह्यो भने ल भाइ तेरो कलेजो बिग्रिन्छ, आजैदेखि पैसा तिर। 10 रुपियाँको चुरोटको खिलीलाई 30 रुपियाँ पुर्याउने, 1000 रुपियाँको रक्सीलाई 3000 पुर्याउने। अब प्लास्टिक, जङ्क फुड, यो कोक, सुगर जन्ने सबै वस्तुमा ट्याक्स लगाउने, त्यो सबै ट्याक्स बिमा कोषमा जाने व्यवस्था गर्ने। र बिमा कोष 1 खरबभन्दा बढीको भयो भने यो जटिल रोगहरू, जटिल रोग भने कस्तो भने मलाई क्यान्सर भएको कुरा मैले दाबी गरेर हुँदैन कि डाक्टरले परीक्षणबाट प्रमाणित गरिदिनुपर्छ। त्यसैले परीक्षणबाट प्रमाणित भएका यी रोगहरूमा 5 लाख उपलब्ध गराइनेछ भन्ने र त्यसअनुसार उपलब्ध गराउने स्थिति निर्माण गर्न सकियो भने स्वास्थ्यमा समाजवाद आउनेछ। आम नागरिकलाई संवैधानिक व्यवस्था अनुसार राज्यले स्वास्थ्य सेवा उपलब्ध गराउनेछ। हामीले त्यो काम, त्यो विषयलाई लागू गर्न खोजिरहेका छौँ। यहाँहरूको आशीर्वाद भयो भने सहयोग भयो भने त्यो सबै कुरा अगाडि बढाउन सक्नेछौँ। यही कुरा यहाँहरूका बिचमा राख्दै यो स्वास्थ्य चौकीलाई व्यवस्थित गराउन नगरपालिका र सङ्घीय मन्त्रालयले समेत सक्दो सहयोग पुर्याउने विषय यहाँहरूका बिचमा राख्दै बोलाएर खासमा आज यो डाक्टरहरूको चाहिँ हडताल छ। अब उहाँहरूले राख्नुभएको माग एकदमै स्वाभाविक छ। अब यो पिजी भनेको पनि विद्यार्थी मात्रै होइन, ऊ डाक्टरै हो, उसले सेवा गर्छ, दिनमा 15-18 घन्टासम्म काम गराउँछन्। अनि उसलाई महिनाको 48,700 देऊ भने भन्दा पनि यहाँ दिन मानिरहेको स्थिति छैन। त्यसैले उहाँहरूले स्वाभाविक माग राखेर आन्दोलन गर्नुभएको छ। आन्दोलनको मुद्दाप्रति हाम्रो पूर्ण समर्थन छ। हामीले उहाँहरूको माग पुरा गर्न सबै काम गर्नेछौँ। तर हामीले उहाँहरूलाई अनुरोध गरेको के हो भने सरकारलाई दबाब दिन, निजी कलेजहरूलाई दबाब दिन नागरिकलाई उहाँहरूले दुःख दिनुभयो। उपचारका निम्ति अस्पताल आएको नागरिक आज त डाक्टर भेट्दैन, फर्केर जान्छ। त्यो नागरिकले 48,700 नदिएको त होइन। त्यसैले नागरिकलाई दुःख हुने गरी आन्दोलन नगरिदिनुहोस् भनेर हामीले आग्रह गरेको। तपाईँको माग जायज छ, तपाईँको माग पुरा हुन्छ, सरकारै लागेपछि त पुरा भइहाल्छ नि, केही समय मात्रै लागेको। त्यसो भएर यो अस्पतालहरू नै बन्द गरेर यो चाहिँ इमर्जेन्सी सेवा, आपतकालीन सेवा अवरुद्ध हुने स्थिति नबनाइदिनुहोस् भनेर हामीले आग्रह गरेको हो। तर आग्रह गर्दा गर्दै पनि आज उहाँहरूले गर्नुभएको छ। हामी फेरि आग्रह गर्छौँ, उहाँहरूसँग वार्ता र संवाद गरेर कुरा मिलाउने, उहाँहरूको माग पुरा गर्ने कोसिस गरिरहेका छौँ। त्यस हुनाले आज आउन असाध्यै अप्ठ्यारो थियो। अब हाम्रो मेयर साहब एकदम मलाई माया गर्नुहुन्छ, अभिभावक जस्तै हुनुहुन्छ, शालीन हुनुहुन्छ। अब हिजो आउँछु भनेको थिएँ, हिजो पनि त्यस्तै पर्यो। आज नजाँदा त अलि समस्या होला भनेर म आज आएको छु। यो अवसर दिनुभयो त्यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो चन्द्रागिरीको स्वास्थ्य क्षेत्रलाई विकास गर्नका निम्ति नगरपालिकासँग मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यूलाई। हाम्रो स्वास्थ्यको सूचकहरूको लागि यति धेरै भिजन भएको मन्त्रीज्यू हुनुहुन्छ, पक्कै पनि हाम्रो स्वास्थ्यमा सुधार नै आउनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। पूर्वाधार, जनशक्ति र उपकरण बिना केही सफल हुँदैन स्वास्थ्यको कुरामा भनेर सरले जान्नुभएको छ। साथै डिजिटल फ्रेन्डली कुरालाई पनि जोड्न चाहनुभएको छ। सरलाई फेरि पुनः धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी यस कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रमको समापन गर्न तथा कार्यक्रममा सहभागी हुनुभएका सबैलाई धन्यवाद अर्पण गर्नका लागि यस कार्यक्रमका सभाध्यक्ष श्री दुर्गालाल महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका विष्णुमाया रिजाल पनि ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उद्घोषक विष्णु माया रिजालज्यूलाई। आज यस थानकोट_स्वास्थ्य_चौकी नयाँ भवन उद्घाटन कार्यक्रमका प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यू, विशिष्ट अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हरिप्रसाद मैनालीज्यू, चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख मेयर साहबज्यू, त्यसै गरी चन्द्रागिरी नगरपालिका नगर उपप्रमुखज्यू बसन्ती श्रेष्ठज्यू, विशेष अतिथि उपरोक्त प्रसुति तथा स्त्री रोग अस्पतालका निर्देशक डाक्टर श्री प्रसाद अधिकारीज्यू, स्वास्थ्य समन्वय महाशाखा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट डाक्टर भीम प्रसाद सापकोटाज्यू, चन्द्रागिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र थापा मगरज्यू, चन्दागिरी नगरपालिकाका नगर प्रवक्ता एवं वडा नम्बर 4 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद खड्गीज्यू, चन्दागिरी नगरपालिकाका सामाजिक विकास समिति संयोजक एवं वडा नम्बर 15 का वडा अध्यक्ष घनश्याम लुइटेलज्यू, जनस्वास्थ्य कार्य टेकुका वरिष्ठ जनस्वास्थ्य प्रशासकीय सतीश विष्टज्यू, त्यसै गरी अतिथि वडा नम्बर 1 देखि 15 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा नम्बर 3 का जनप्रतिनिधिज्यूहरू, राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, मङ्गलय माविका प्रहर कविन्द्र गोपालीज्यू, पश्चिम बिन्दु उच्च माविका प्रहर अन्जु दीक्षितज्यू, वडा नम्बर 3 का वडा सचिव लगायत वडाका सम्पूर्ण कर्मचारीज्यूहरू, थानकोट_स्वास्थ्य_चौकीका चौकीमा प्रमुख तथा कर्मचारीज्यूहरू, स्वास्थ्य सल्लाहकार डाक्टर परशुराम श्रेष्ठज्यू। यो आज कार्यक्रममा धेरै परशुराम सरको धेरै रोल रहेको छ, यो पनि जानकारी गर्न चाहन्छु। त्यसै गरी डाक्टर अच्युत लामिछानेज्यू, उहाँहरू दुवैजना यस स्वास्थ्य चौकीको सल्लाहकार पनि हुनुहुन्छ। मिडियाकर्मी, सुरक्षाकर्मी, बाजागाजा टोलीहरू, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, समाजसेवीज्यूहरू लगायत कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सहभागीज्यूहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। स्वास्थ्य चौकी स्थापना गर्दाखेरिदेखि अलिकति हामीले चाहिँ बोलिनु भने अलिकति उहाँहरूलाई न्यापा पर्नु हुनेछ। यो 49-50 सालतिर कुरा हो। यो नयाँ यो भवन बन्दाखेरि को मेन रोल तिलक बहादुर कुमारलाई, काकालाई काका भन्छौँ हामी, उहाँलाई नसम्झी हामी सक्दै सक्दैनौँ। त्यसै गरी पुरञ्जन श्रेष्ठज्यू भयो, राम श्रेष्ठ, भाइकाजी सुवाल, मेयर घनश्याम सर, इन्द्रबहादुर गोपाली लगायत सहयोगीहरू 2049 सालमा तत्कालीन पूर्व स्वास्थ्य मन्त्री अर्जुन नरसिंह केसीज्यूको हातबाट पुरानो स्वास्थ्य चौकी भवन उद्घाटन गरिएको पनि म यहाँ जानकारी गराउन चाहन्छु। हाल स्वास्थ्य चौकी मन्त्रालयबाट 37 लाख र चन्दागिरी नगर प्रमुख ज्यूबाट 10 लाख, जम्मा 47 लाखको लागतमा आज यो स्वास्थ्य चौकी शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। यो भवन निर्माणको लागि अनुमानित रु 2 करोड रुपियाँ लाग्ने भएको हुँदा नपुग 1 करोड 50 लाख रुपियाँ माननीय स्वास्थ्य मन्त्रीज्यूबाट राखिदिनु हुने हुन्छ भन्ने आशा राख्दै उपस्थित सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
मैले फेरि सबैसँग क्षमा चाहन्छु, फेरि पुनः बोल्नुपर्ने अवस्था आयो। यसै क्रममा हामी कार्यक्रमको अन्त्यमै छौँ, तर प्रमुख अतिथिलाई मायाको चिनो वितरण गरिदिनु हुनको लागि हाम्रो यसै कार्यक्रमका सभाध्यक्षज्यू र नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी परोपकार तथा प्रसुति अस्पतालका निर्देशक श्री प्रसाद अधिकारीज्यूलाई पनि मायाको चिनो र सल वितरण गरिदिनु हुनको लागि हाम्रो सभाध्यक्ष तथा प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बाँकी फुर्सद सबै माथि हस्पिटलमा है। सर गाडी आउनु भएको, गाडी ल्याउनु भएको छ? गाडीमा।